इलाम जिल्लाको कन्याम आन्तरिक पर्यटकले सबैभन्दा धेरै फोटो खिच्ने र फोटोबाट चिनिने नेपालका प्रमुख ठाउँमध्ये एउटा हो। इलामको पुरानो बजार फिक्कल नजिकैको कन्यामबाट इलाम सहित तराई र भारतका विभिन्न स्थानको दृश्य मनमोहक देखिन्छ। यहाँबाट देखिने अधिकांश चिया बगान निजी हुन्। हिउँदमा झैँ बाक्लो हुस्सु, त्यसमाथि चिसो सिरिटो, चर्को गर्मीमा यति भए के चाहियो। इलामको पर्यटकीय गन्तव्य कन्यामको मौसम प्राय यस्तै देख्न पाइन्छ। त्यही भएर तराईको चर्को गर्मी छल्न पर्यटक कन्याम उक्लिने क्रम दिनानुदिन बढ्दै गएको छ। शनिबार र आइतबार भिडभाड थेगिन सक्नुहुन्छ। अन्य दिन पनि आन्तरिक पर्यटकको आगमन उल्लेख्य नै हुने गर्दछ। छिमेकी जिल्ला झापा, मोरङ र सुनसरीका मात्रै होइन, भारतको दार्जिलिङ, सिक्किम, सिलिगुडीदेखिका पर्यटक गर्मी छल्न कन्याम उक्लिन्छन्। पर्यटक बोकेर आएका सवारी साधनले राजमार्ग नै ढाक्ने गरेको पाइन्छ। कन्याम झापाको चारालीदेखि करिब 30 किलोमिटर टाढा पर्छ। झापा इलामको सीमावर्ती क्षेत्र जोर कलश उक्लिने बित्तिकै इलामको शीतलताले माया लाउन थाल्छ। कोलबुङ, कुटीडाँडा, हरकटे हुँदै कन्याम पुग्दा त बाक्लो हुस्सु अङ्गालो मार्न आइपुग्छ। कन्यामको शीतलता अनुभूत गर्नेका लागि हामी यहाँ आएका हौँ। दार्जिलिङबाट पहिलो पटक परिवारसहित घुम्न आएका एक भारतीय पर्यटकले भने, कन्याम यस्तो मनमोहक होला भन्ने त सोचेकै थिइनँ। यहाँको प्राकृतिक सुन्दरतासँगै घोडचढी अर्को विशेषता हो। यहाँ आइपुग्ने पर्यटक घोडा चढेर पनि रमाउने गरेका छन्। कन्यामको अग्लो टाउकोमा छ लबडाँडा, जहाँबाट कन्यामको सौन्दर्य अवलोकन गर्न सकिन्छ। हरियो र मनमोहक चियाबारीले पर्यटकको मन लोभ्याउँछ। इलाममा चिया र चिज फ्याक्ट्री छन्। बासका लागि यहाँ होटेल र लजहरू छन्। नजिकका गाउँमा होमस्टे पनि छन्। फिकलमा छुर्पी, बम्बैसन, ललिपप, घिउ, अकबरे लगायत पर्यटकले चाहे अनुसार स्थानीय उत्पादन पाइन्छन्। तर इलाम यति मात्र होइन, यहाँबाट माइपोखरी हुँदै सन्दकपुर जान पनि सकिन्छ। जमुना जौबारीको पुरानो व्यापारिक बाटोका अवशेष हेर्न सकिन्छ। रक्से राके हुँदै पाँचथर र ताप्लेजुङ पुग्न यही राजमार्गबाट गर्ने गरिन्छ। सूर्योदय अवलोकनमा प्रसिद्ध इलामको अन्तु डाँडा जाने बाटो पनि फिकल नजिकै छिपिटारबाट छुट्टिन्छ। यहाँबाट करिब 13 किलोमिटर जीप यात्रा गरेर पुग्न सकिन्छ अन्तु डाँडा। कन्याममा रहेका थुम्का थुम्की अत्यन्तै मनोरम दृश्यको रूपमा रहेको छ।
पर्यटकहरू यही ढिस्का थुम्का थुम्कीमा भरिएका चियाका मुनाहरूसँग रमाइलो गर्दा गर्दै दिन बिताएको पत्तै नहुने अनुभव सुनाउनुहुन्छ। यस कन्याममा चियाबारीमा रमाउँदै, चियाका मुनाहरूसँग रमाउँदै, विभिन्न जात जातिको वेशभूषामा फोटो खिच्दै, स्काइवाक गर्दा गर्दै दिन बिताएको पत्तै नहुने पर्यटकहरूले अनुभव सुनाउनुहुन्छ। केही छिनमा उज्यालो, केही छिनमै बाक्लो हुस्सु आउने, कहिले बतास चल्ने त कहिले सुन्दर शान्त चियाबारी देख्न सकिने गरी मौसम नै क्लियर भइदिने गर्दछ कन्याम ईलाम। नेपालको अति नै सुन्दर पर्यटकीय स्थल इलामको कन्यामको बारेमा छोटो भिडियो बनाउने प्रयास गरेको छु। भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफ्ना मनमा लागेका विचारहरूलाई सल्लाह सुझावको रूपमा कमेन्ट बक्समा छोडिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको बसाइबाट बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद। नमस्कार।